दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। बुद्ध आफ्ना शिष्य आनन्दसँग कुनै टाढाको गाउँमा जाँदै थिए। रात नपर्दै उनीहरू दुवैलाई बाक्लो जंगलको बाटो काटिसक्नु पर्ने थियो। धेरै दिनको लगातार हिँडाइले गर्दा उनीहरू लखतरान परेका थिए, थाकेका थिए। उनीहरूको मनमा यो डर थियो कि कतै कतै बाटो हिँड्न नसकेर जंगलकै बीचमा बास बस्नु त पर्दैन। जंगलको बाटो सुरु हुनै लाग्दा आनन्दले नजिकै खेतमा काम गरिरहेको किसानलाई सोधे, दाई दाई, जंगल काट्न कति दूरी हिँड्नुपर्छ? किसानले जवाफ दियो, धेरै छैन, मात्र 2 किलोमिटर हिँडेपछि जंगल सकिन्छ। बुद्ध किसानलाई हेरेर मुस्कुराए, किसान बुद्धलाई हेरेर मुस्कुरायो। आनन्दलाई भने उता अनौठो लाग्यो, यी दुई किन नजर जुदाएर हाँसेका होलान् भनेर। 2 किलोमिटरको दूरी हिँडियो, तैपनि जंगल त सकिएन। नजिकै एक दाउरा खोज्दै गरेकी महिला भेटिन्। दिदी दिदी, जंगल सकिन अझै कति हिँड्नु पर्ला? आनन्दले सोधे। धेरै छैन हजुर, चिन्ता नलिनुहोस्, आइसक्यो, जम्मा 2 किलोमिटर मात्र बाँकी छ। बुद्ध महिलाको मुहारमा हेरेर हाँसे, महिला बुद्धको मुहारमा हेरेर हाँसिन्। आनन्द फेरि अचम्म परे, किन हाँसेका होलान् भनेर। आनन्द निकै थाकेका थिए, बुद्ध पनि थाकेका थिए। महिलाले भनेको 2 किलोमिटर दूरी पनि हिँडेर सकियो, तर जंगल त सकिएन। फेरि उनीहरूले एक व्यापारीलाई बाटोमा भेटे। अब जंगल सकिन कति हिँड्नु पर्ला हजुर? व्यापारीले त्यही जवाफ दियो जो यस अगाडिकाले दिएका थिए। अहिले पनि बुद्धसँग आँखा जुदाएर त्यो व्यापारी त्यसरी नै हाँस्यो जसरी यस अघिकाहरू हाँसेका थिए। अब भने आनन्दलाई अति भयो। उनले आफ्नो झोला एकातिर मिल्काउँदै भन्छन्, अब त म एक पाइला पनि अगाडि सार्न सक्दिनँ, जेसुकै होस्। मलाई लाग्छ कि हामीले यो 2 किलोमिटरको दूरी कहिल्यै पनि पार गर्न सक्ने छैनौँ हजुर। हामीले 3-3 पटकसम्म विश्वास गर्यौँ कि हामी हिँड्न जम्मा 2 किलोमिटर मात्र बाँकी छ भनेर, तर यो कहिले पनि सकिएला जस्तो देखिएन। ल ठिकै छ, दूरी जतिसुकै होस्, हामीले जंगल पार गर्न सकौँ या नसकौँ, तर हजुरले यो बताउनुहोस् कि गुरुवर, तपाईँ किन हाँस्नुभयो जब पहिलो किसानले 2 किलोमिटर मात्र बाँकी छ भन्दा? अनि किन हाँस्नुभयो जब ती महिलाले आइसक्यो अब 2 किलोमिटर हिँडेपछि पुगिन्छ भन्दा? र यो व्यापारीले पनि त त्यही कुरा भन्दा तपाईँ त्यही अवस्थामा नै त्यसरी नै किन हाँस्नुभयो? के छ रहस्य यो मुस्कानको? न तपाईँले उनीहरूलाई चिन्नुहुन्छ न त उनीहरूले तपाईँलाई चिन्छन्, तैपनि ठ्याक्कै एक अर्कोलाई चिनेको जस्तो कनेक्सन कसरी भयो? यस्तो सुनेपछि बुद्धले पुनः मुस्कुराउँदै भन्छन्, हाम्रो काम एउटै हो नि त। जब म हाँसेँ उनीहरू पनि हाँसे। उनीहरूले बुझे कि पक्कै यो मान्छे पनि हाम्रै पेसाको हुनुपर्छ भनेर। अर्थात् हाम्रो पेसा हो मानिसलाई हौसला र प्रेरणा दिनु। उनीहरूलाई बाटो हिँड्नेहरूले सधैँ जंगलको लम्बाइ सोध्छन्, मलाई मानिसहरूले आफ्नो समस्याको लम्बाइ सोध्छन्। 2 किलोमिटर, अब 2 किलोमिटर आइसक्यो, अब आइसक्यो, मेरो जीवनभरि मैले यही गरिरहेको छु। यसो भन्दा भन्दा अन्त्यमा मानिसहरू आफ्नो गन्तव्यमा पुगिसक्छन्। तर यदि सुरुमै मैले 2 किलोमिटरको सट्टा 20 किलोमिटर भनिदिएँ भने मान्छेहरूले यात्रा नै थालनी गर्दैनन्। उनीहरूले सुरुमै हरेस खान्छन्, सुरुमै उनीहरूको हिम्मत टुटेर जान्छ। तर 2 किलोमिटर 2 किलोमिटरले उनीहरूले 200 किलोमिटर पनि पार गर्न सक्छन्। म उनीहरूसँग हाँसेँ आनन्द, प्रिय आनन्द, म उनीहरूसँग हाँसेँ म किनकि मलाई थाहा थियो कि यो 2 किलोमिटर होइन 20 किलोमिटरको दूरी हो भनेर। तर यदि तिमीलाई यो कुरा सुरुमै भनेका भए नि, यदि सुरुमै यो कुरा भनेका भए तिमीले यात्रा नै थालनी गर्ने थिएनौ, तिम्रो हिम्मत सुरुमै टुट्ने थियो। झट्ट हेर्दा त ती मानिसहरू जसले तिमीलाई 2 किलोमिटरको दूरी भने उनीहरू झुट्टा जस्तो लाग्छन्, तर ती झुट मान्छे होइनन्, दयालु मान्छेहरू हुन्। उनीहरू झुट मान्छे होइनन्, उनीहरू दयालु मान्छेहरू हुन्। उनीहरूले मानिसको मनोविज्ञान बुझ्न सक्छन्। उनीहरू झुट बोलेका होइनन्, मात्र तिम्रो हौसला टुट्न नदिएका हुन्। पहिलो किसानले तिमीलाई 2 किलोमिटरसम्म साथ दिए, दोस्री महिलाले तिमीलाई अर्को 2 किलोमिटरसम्म साथ दिइन्, तेस्रो व्यापारीले अर्को 2 किलोमिटरसम्म। मात्र तिमीलाई केही यस्तै यस्तै अरू पनि मान्छेहरू भएमा सजिलै जंगल काट्न पुग्नेछ।
प्रिय आनन्द, हुन त तिमीले अहिले झोला राखेर बसेका छौ, ठिकै छ, हामी यहीँ पनि आज बास बस्न सक्छौँ, तर याद राख कि अझै पनि हामी हिँड्न 2 किलोमिटर होइन 14 किलोमिटर बाँकी छ। बुद्धको यस्तो कुरा सुनेर आनन्द सोचाइको गहिराईमा पुग्छन्। मित्रहरू भनिन्छ नि, सुरुवात गर्न कहिल्यै तिमी महान बन्नु पर्दैन, सुरुवात गर्न तिमी कहिले पनि महान बन्नु पर्दैन, तर महान बन्न सुरुवात अवश्य गर्नु पर्दछ। हरेक सुरुवातका लागि प्रेरणा चाहिन्छ। प्रेरणाले मानिसलाई काम सुरु गर्न हौसला दिन्छ, निर्णय गर्न बाध्य तुल्याउँछ। भनिन्छ सफलता भनेको 1% प्रेरणा र 99% पसिनाको जोड हो। तर झट्ट हेर्दा यो 1% प्रेरणा सानो र महत्त्वहीन जस्तो लाग्न सक्छ, तर त्यही 1% नै यात्राको थालनी बिन्दु हो। एक नै भएन भने 2 हुँदैन, 3 हुँदैन, 10 हुँदैन। एक पहिलो खुड्किला हो, एक सुरुवात हो। हुन त लाइटरले खाना त पकाइँदैन, तर चुलो जलाउन सुरुमा त्यही लाइटरकै झिल्का आवश्यक पर्दछ। प्रेरणा पनि त्यही झिल्का हो, यसले सुरु गर्न मार्ग प्रशस्त गर्दछ। त्यसैले भनिन्छ नि, हुन त एक सानो छ तैपनि एक महत्त्वपूर्ण छ, किनकि एक सुरुवात हो। मित्रहरू, एक दिन एकजना मान्छे दुखी हुँदै बुद्धको समीपमा आउँछ। उसले सुनेको थियो बुद्धसँग सबै समस्याहरूको समाधान हुन्छ भनेर। ठुलो आशाका साथ बुद्धको अगाडि घुँडा टेकेर उसले भन्छ, गुरुवर, म किसान हुँ, मलाई खेती किसानी खुबै मनपर्छ, तर हेर्नुहोस् न, कहिलेकाहीँ आकाशबाट पानी नपरेर मेरो बाली राम्रोसँग सप्रिनै पाउँदैन। कुनै कुनै वर्ष त मैले अनिकालमै बेहोर्नु पर्छ। त्यति मात्र हो र कुनै बेला यति अधिक वर्षा भइदिन्छ कि बाढी आएर सारा मेरो खेत नै बगाइदिन्छ। किसानको कुरा बुद्धले ध्यानपूर्वक सुनिरहेका थिए। किसानले आफ्नो समस्या जारी राख्यो। उसले भन्यो, मेरा धेरै साथीहरू छन्, उनीहरू सहयोगी पनि छन्, तर तिनीहरूमध्ये कुनै कुनै साथीहरू निकै धोकेबाज र कपटी छन्। गुरुवर, म विवाहित हुँ, मेरी श्रीमती छन्, उनी निकै सुन्दर छिन्, मलाई माया पनि गर्छिन् उनले, तर कहिलेकाहीँ यति नखरा गर्छिन् कि घरबार नै छोडेर खरानी घस्न मन लाग्छ मलाई। मेरा छोराछोरी पनि छन्, म उनीहरूलाई निकै माया पनि गर्छु, तर उनीहरूले कहिलेकाहीँ मैले भनेको मान्दै मान्दैनन्, मलाई टेर्दै टेर्दैनन्, यसले मलाई विरक्त लागेर आउँछ। यस्तै यस्तै अनेक समस्याहरू उसले बुद्धका अगाडि बेलीविस्तार लगायो र जादुमय तरिकाले आफ्ना समस्याहरू हल हुने मनसायले उत्तरको प्रतीक्षा गर्न थाल्यो। मित्रहरू, किसानका सबै कुराहरू सुनेपछि बुद्धले भन्छन्, माफ गर बाबु, म तिमीलाई मद्दत गर्न सक्दिनँ। लौ, यतिका टाढाबाट कति आशा बोकेर यहाँ आएँ, तपाईँ चाहिँ मद्दत गर्न सक्दिनँ भन्दै हुनुहुन्छ, किन सक्नुहुन्न? बुद्धले भन्छन्, यो संसारमा सबैजनासँग कुनै न कुनै समस्याहरू हुन्छन्। वास्तवमा भन्नुपर्दा हरेक मान्छेसँग 83वटा समस्याहरू हुन्छन्। हरेक मान्छेसँग यो संसारमा 83वटा समस्याहरू हुन्छन्, तिनीहरूलाई समाधान गर्न सकिँदैन। जब तीमध्ये कुनै एउटा समस्या समाधान गर्नेछौ, त्यसको सट्टामा अर्को समस्या निस्किहाल्छ र 83 समस्या जिउका त्युँ रहिरहन्छन्। उदाहरणका लागि तिमीले माया गर्ने तिम्रो श्रीमती एक दिन संसार छोडेर जानेछिन् र तिमी पनि एक दिन मर्नेछौ। यो समस्यालाई न मैले समाधान गर्न सक्छु न त तिमीले नै सक्छौ। बुद्धको कुरा सुनेपछि त्यो मानिसलाई निकै रिस उठ्छ। रिसको झोकमा उसले भन्छ, मैले सुनेको थिएँ कि तिमी धेरै ठुलो गुरु हौ, सबै समस्याको समाधान तिमीसँग छ। जब मेरो समस्याको समाधान नै दिन सक्दैनौ भने यतिका वर्षसम्म मानिसहरूलाई के सिकाएर उल्लु बनाएका छौ त नि? तिमीसँग कुन समस्याको चाहिँ समाधान छ त नि, लौ भन त। यस्तो सुनेपछि बुद्धले मुसुक्क हाँस्दै जवाफ दिन्छन्, 83वटा समस्याको त समाधान बताउन सक्दिनँ मैले, तर 84औं नम्बरको समस्या छ नि, हो यो 84औं समस्याको समाधान भने पक्कै मैले तिमीलाई बताउन सक्छु। यस्तो सुनेपछि त्यो मान्छेले हत्तपत्त सोधिहाल्यो, के हो त नि त्यो 84औं नम्बरको समस्या? बुद्धले भन्छन्, त्यो समस्या हो कि तिमी समस्या रहित भएर जिउन चाहन्छौ, यही नै ठुलो समस्या हो। जब जीवन छ भने समस्या पनि तिमीसँग छ। यहाँ कुनै सिधा बाटो छैन, यहाँ उकाली ओह्राली मैदान पहाड खोज पाखा पहरा सबै छन् बाबु। यात्रा गर्नेले बाटोमा आउने जुनसुकै चुनौतीसँग पनि लड्ने आँट गर्नुपर्छ। तिमीसँग सधैँ कार्यक्षेत्रमा समस्या हुन्छ, तिमीसँग कार्यक्षेत्रमा सधैँ समस्या हुन्छ, छिमेकमा पनि समस्या हुन्छ, परिवारमा पनि समस्या हुन्छ, पढाइमा पनि समस्या हुन्छ नै।
त्यसैले यो कुरा बुझ कि एउटा चङ्गाले उचाइ तब चुम्दछ जब त्यसलाई धागोले पछाडितिर खिच्दछ। एउटा बिउ तब दह्रो गरी उभिन्छ जब त्यो माटोमा थिचिन्छ। हरेक चुनौती सुरुमा व्यर्थ जस्तो लाग्छ हामीलाई, हरेक चुनौती सुरुमा व्यर्थ जस्तो लाग्छ हामीलाई, तर एउटा नायकलाई नायक सिद्ध गर्ने त्यही चुनौतीले त हो आखिर। म कहिल्यै पनि भगवानलाई समस्या नदेऊ भन्दिनँ। मेरो एउटै प्रार्थना छ, प्रभु मलाई मनज्ञ समस्याहरू दिनुहोस्, तर सँगै तीसँग जुझ्ने साहस पनि दिनुहोस्। जीवन समस्या नहुनुमा होइन, समस्या रहित हुनुमा होइन, समस्यासँग डटेर अगाडि बढ्नुमा मात्र सार्थक साबित हुनेछ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।